मलाई अब बच्चाको डाक्टर बन्न मन लाग्यो होइन। अब जसरी पनि म बच्चाको डाक्टर बन्छु भनेर चाहिँ म मेरो इन्ट्रान्समा, मेरो इक्जाम हाम्रो मेरिट लिस्टमा आउनुपर्छ। अनि अब अनफर्चुनेटली भनेको कि फर्चुनेटली मैले पाइनँ। सो मेरो मेरिट लिस्टमा चाहिँ मैले I had to choose surgery, हामीले छान्नुपर्छ त्यो इक्जाम इन्ट्रान्समा। अनि सर्जन बन्छु भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ त्यो टाइममा चाहिँ, तर अब मेरो अप्सनै भएन। र मेरो साथीभाइहरूले पनि अब मेरो म I was very good in sports होइन, यता यो स्किलफुल एक्टिभिटिजहरूमा म एकदम राम्रो छ, ए सर्जन बन्नुपर्छ भन्ने एउटा ब्याक अफ the माइन्डमा त्यति बेला चाहिँ साथीभाइहरूले भरिदिएको भएर अनि मैले चाहिँ सर्जरी लिएँ। त्यति बेला मनमा चाहिँ डर थियो, सर्जरी भनेर त स्किल चाहिने कुरा हो, म राम्रो
जनरल मान्छेहरूले फेरि डक्टर भन्ने बित्तिकै सबै डक्टरलाई चिरफार चाहिँ गर्न आउनै पर्छ जस्तो सोध्छ नि फेरि।
त्यस्तो हुँदैन। अनि तर मैले अब त्यति बेला सर्जरी लिएँ। तर मेरो एउटा कस्तो छ भने सानैदेखि बानी चाहिँ अब कुनै एउटा कुरा खोजेको छु तर मैले पाइनँ, सेकेन्ड अप्सन पाएँ भने पनि म त्यसलाई चाहिँ बेस्ट युटिलाइज गर्छु। भगवान्ले मलाई दिएको चिज हो, मलाई I will have to put on my best efforts भनेर यो मैले पाएको चिज हो, मैले यसैमा जति सक्यो मेरो आफ्नो इनर्जी मेरो सबै लगाउनुपर्छ र मैले यसैमा बेस्ट गर्नुपर्छ भन्ने मेरो त्यो चाहिँ रहन्थ्यो। त्यही मैले अब सर्जरी लिएपछि अब मलाई इच्छा त होइन तर अब यही पाएँ, म यसैमा राम्रो गर्छु भन्ने मेरो एउटा 2003को कुरा हो त्यो त होइन। सो 2003बाट भनौँ न 2023, 24, 20 वर्षपछि त I could make a big impact.